फर्स्ट स्टार्टिङ चाहिँ यहीँबाट सुरु हुन्छ। अनि हामी खेल्दै खेल्दै तल बौद्ध चोक, बौद्ध चोकदेखि तलतिर सिमताली चोक, सिमताली चोकपछि यता कौशिकतिर क्याम्पस रोड खेल्दै खेल्दै कालीचोकसम्म पुग्ने भन्ने। अनि हाम्रो बाजेनाति ग्रुपका जम्मो टिमहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हामी क्यामेरामा छौँ। ल ल हामी तिखो पार, तिखो तिखो तिखो। केरा झुन्डेको ठाउँमा झुन्डिनु भएको। अनि म पनि यहीँ केरे झुन्डेको ठाउँमा झुन्डिएको छु, किनकि यो चाहिँ डी हो। अनि नमस्कार, म चाहिँ मगरे हो। अनि हाम्रो चाहिँ बाजेनातिको यो लाखे जात्रा सुरु भइसकेको छ। अनि हामी चाहिँ लाखे जात्राको लागि तलतिर जाँदैछौँ। आज चाहिँ धेरै टाढा नजाने, आज नजिक नजिक खेल्ने भनेर हामी चाहिँ तपाईँको सिमताली चोक यता कौशिक भएर यता कालिम्चोकबाट आउने भन्ने कुरा भएको छ। अनि हामी चाहिँ अहिले जम्मो टिम प्लस हामी युवा टिम छौँ। अब हामी जाँदैछौँ, पानी पर्दैछ, पानी पऱ्यो भने हामी पानीसँग लड्ने क्षमता भएको हुनाले चाहिँ हामी अगाडि बढ्दैछौँ। अब हेर्नु के कस्तो हुन्छ। र भ्लग मैले प्रत्येक दिन बनाएर हालेको छु, कहिले कस्तो चाहिँ टाइम नपुगेर लाग्छ, नाचेर थाकेर यो कर्ममा नजाँदा थाकेर हात दुखाएको छ। सो त्यही भएर चाहिँ कुनै बेला चाहिँ मैले हाल्न पाएन, त्यसको लागि चाहिँ I'm very very sorry. र माया गर्न चाहिँ नछोड्नु होला, माया गर्दै रहनु होला। भ्लग आइरहन्छ लागेको है, तपाईँलाई म देखाइरहन्छु। ल स्याट्ट परेर चाहिँ हामी यो शिव मन्दिर यो टुप्पो होइन जुरो, अनि हामी शिव मन्दिरको माथिको चोकमा यहाँ खेल्दैछौँ। अब हाम्रो लाखे जात्रा सुरु भयो। हाम्रो स्टार्टिङ आजको फर्स्ट स्टार्टिङ चाहिँ यहीँबाट सुरु हुन्छ। अनि हामी खेल्दै खेल्दै तल बौद्ध चोक, बौद्ध चोकदेखि तलतिर सिमताली चोक, सिमताली चोकपछि यता कौशिकतिर क्याम्पस रोड खेल्दै खेल्दै कालीचोकसम्म पुग्ने भन्ने आज हाम्रो कुरा छ। तर मौसमले पनि एकदम च्यालेन्ज गरेको हुनाले चाहिँ पानी परिरहेको छ, तैपनि हामी चाहिँ हजुरहरूको लागि भनेर यति दुःख मेहनत कष्ट भनेर गरिरहौँ। बाजेनातिको ब्यानर अगाडि टङ्गाएका छौँ, हामी यता पछाडि नाचेका छौँ। आज चाहिँ बाजा बजाउने मान्छेहरू पाखो पाखो मान्छे लिएर आएको छु मैले, खोजखाज गरेर कताबाट हुन्छ सबै। जतिखेर पनि बाजामा मात्रै कम्प्लेन आयो, त्यही भएर सो अब चाहिँ नआउला भन्ने हो, केटाकेटीलाई सिकाउनु पनि छ नि त, त्यही भएर रमाइलो है। जे होस् हामीले यसरी हजुरहरूमा चाहिँ यसरी लाखे जात्रा लिएर आएका छौँ। जे होस् आइ मिठो बाजा, हे यो बाजा गुड। जित्यो। ल ग्रेट माहौल भएको छ है। अघिसम्म थोरै थिएँ, अब चाहिँ अहिले चाहिँ धेरै छ। आज फेरि 4 बजेपछि बिदा पनि भयो होला केटाकेटीको, सो प्राय भागमा केटाकेटी नै हुन्छ के अरे होइन लाखे जात्रामा। अनि हाम्रो बाजेनाति ग्रुपका जम्मो टिमहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हामी क्यामेरामा छौँ। ल ल हामी अगाडि जान्छौँ। ल अब अगाडि बढ्छौँ कि? ल अब हामी नेक्स्ट टाइम जाँदैछौँ ल। अब नेक्स्ट टाइम अब यहाँ बौद्ध चोक, अनि बौद्ध चोकदेखि तल सिमताली चोक, सिमताली चोकदेखि अगाडि क्याम्पस रोड। भिडियो चाहिँ बनाइरहन्छु, त्यसो हेरिदिइरहनु होला त। हस्, अब वाच टाइम चाहिँ गर्नु।
ल हामी चाहिँ अहिले बौद्ध चोकमा छौँ है त। ट्याक्कै यता बौद्ध चोकमा मान्छेको क्रेज बिस्तारै बिस्तारै बढ्दै क्रममा जारी छ। अब ठुलो जेनेरेसन भन्दा पनि अब अहिलेको चाहिँ केटाकेटी चिल्लर पार्टीको जेनेरेसन चाहिँ धेरै छ, किनकि पछिल्लो समयमा लाखेको फ्यान भयो नि त। सो त्यही भएर चाहिँ चिल्लर पार्टी छ। हामी यसपछि चाहिँ तल सिमताली चोक जानेछौँ है त। तिखो बना, तिखो तिखो तिखो। ल, हामी चाहिँ बौद्ध चोक भ्याएर अब चाहिँ यो सिमताली चोक हो। अब हामी सिमताली चोकमा एकछिन लाखे नाच्छौँ र यहाँ नाच्न आउने बेला एक त आजको मौसम त्यस्तै नै छ, दिनभरि घाम थियो, साँझ पख चाहिँ पानी पर्दै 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 गएको छ। सो हामी त्यही पनि पानीलाई छाँटकाट हानेर हामी चाहिँ अगाडि लाखे नै नाच्ने भनेर अगाडि लाखे नाच लिएर हामी ठ्याक्कै सिमताली चोकमा आइसकेका छौँ। किनकि यो हाम्रो वडा पर्छ नि त, हामी वडा नम्बर 8 को हो। सो त्यही भएर आफ्नो वडा पऱ्यो, आफ्नो वडामा जतिखेर जहाँ जता नाच्दा पनि इफेक्ट नपर्ला भनेर हामी चाहिँ पानी घाम के के छ केही पनि नभनिकन हामी यो ठाउँमा सिमताली चोकमा आएका छौँ। आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ, के कसरी हुन्छ लाइक कमेन्ट, अब कमेन्ट गरौँला चाहिँ गर्नु, नत्र पनि हेरेर साथ चाहिँ दिनु होला अनि सब्सक्राइब गरिदिनु होला है मगर यामु युट्युब च्यानललाई भन्दै हामी चाहिँ ठ्याक्कै सिमताली चोकमा आइसकेका छौँ। अब एकैछिन अहिले पानी परेको छ, हामी अबको 5-10 मिनटपछि अब पानी बिताएसम्म पानी ओत्तेसम्म हामी चाहिँ यहाँ नाच्छौँ है त। त्यतिसम्म हजुरहरूले वेटिङ गर्नुपर्ने देखिन्छ। ठ्याक्क चोकमा आउने पालो, सिमताली चोकमा पानी पर्ने पालो भएको छ नि त। अघि नैबाट पानी परिरहेको थियो, अब अहिलेसम्म पानी फाटेन। हामी सम्पूर्ण लाखेका टिम कोही यता कोही यतातिर झुन्ने हाम, कोही उतातिर झुन्ने हाम, कोही ऊ माथितिर झुन्ने हो, त्यो माथिको भागका टोलीहरू माथिल्लो कुनाको है, फेरि तलतिरको नै माथिल्लो कुनाका केटाहरू त्यहाँ झुन्ने छौँ। हामी अहिले ठाउँ ठाउँमा जता जता पानी परेको छैन, जता जता पानी ओत्तिने ठाउँ छ त्यतातिर झुन्ने छौँ। यतापट्टि हाम्रो सम्धि हुनुहुन्छ। सम्धिको नाम के अरे?
खगेन्द्र।
के अरे?
खगेन्द्र।
खगेन्द्र। खगेन्द्र के?
चाल्से।
खगेन्द्र
खगेन्द्र चाल्से।
बुझेन।
खगेन्द्र चाल्से। चाल्से चाल्से।
चालिसे। खगेन्द्र चालिसे। यतापट्टि मेरो सम्धि हुनुहुन्छ खगेन्द्र चालिसे, र उहाँ पनि यो केरा झुन्नेको ठाउँमा झुन्डिनु भएको। अनि म पनि यहीँ के रे झुन्नेको ठाउँमा झुन्डिएको छु, किनकि पानीबाट त बच्नु पऱ्यो नि त, कता कहाँ हुन्छ त्यहाँ त झुन्डिनुपर्छ। सो त्यही भएर हामी दुईजना सम्झी यता झुन्डिएका छौँ। अब एकछिनमा पानी फाट्ने बित्तिकै हामी यहाँ नाच्छौँ, सिमताली चोकमा नाच्छौँ।
लाग्यो।
अनि उता दुईजना दुईजना परिवार भिजेर हिँड्नु भएको रहेछ। यस्तोमा नभिज्नु पर्ने, पानीमा भिजेपछि बिरामी हुन्छ, त्यो ख्याल गर्नु पर्ला। तपाईँहरूले आफ्नो स्वास्थ्यको पनि एकदम धेरै केयर गर्नु पर्यो। पानीमा यस्तो रुच्नु भएन हजुर। माया लाग्छ हजुर, हामीलाई त माया लाग्छ, सबैको माया लाग्छ, सबैको माया लाग्छ। ए बाबै, यो खेल। ए पुरानो खेलाडी हो, पुरानो खेलाडी, पुरानो खेलाडी हो। हाने सन्डे। ए ल ल, फाइनली भन्नु पऱ्यो होइन। अब चाहिँ पानी फाट्यो, पानी फाटिसकेपछि हामी फिल्डमा उत्रिसक्यौँ। अब हामी नाच्दैछौँ। अनि जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो अन्तिम हुनेछ, किनकि लगभग लगभग एक डेढ घन्टा त पानीले खायो नि त। त्यही भएर हामी चाहिँ अन्त जाँदा रात परिसक्छ। त्यही भएर आज चाहिँ लगभग यसलाई इन्डिङ गर्न सक्छौँ हामीले यो सिमताली चोकलाई। त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ। अनि यो चाहिँ डी हो। अनि के हुन्छ, अन्त खेल्न गयो भने गयो गयो, यदि खेल्न गएन भने चाहिँ हामीले ह्यान्डीमै नै इन्डिङ गर्ने भन्ने कुरा भएको छ है त।